बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाख भन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कवाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन्, फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवालाहरूलाई हट्ने काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबैभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो गुन्डु हेर्न आउनुहोस्, भक्तपुर सबै हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 तिना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेन भन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी, महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्। हिम्मत छ? आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। विदेशीको दलाल बनेर अखिल र नेविसङ्घ कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुनेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ। यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। सिंहदरबार जलाएको हिसाब खोज्छ, चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, लगाउँछ। मदन भण्डारीले भन्नुभएको थियो, मदन भण्डारी आउला नआउला, नेकपा एमाले त आयो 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 आयो, यहाँ मञ्चमा रहनुभएका कोही उम्मेद्वार नआउनु होला, तर एमाले त बहुमत लिएर आयो आयो आयो, कसैले रोक्न सक्दैन। सुदन गुरुङ लगायतका जेएनजीका सबै युवाहरू पटक पटक गरेर गुन्डु पुग्नुभयो। धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले भन्नुभयो, हामी ठुलो सङ्कटमा रहेछौँ, देश बिग्रियो भनेर हामीले अभियान चलाउँदा देश सकिन थालेछ, अब यी लुसिफरहरू, यी दलालहरूलाई हामी कारवाही गर्छौँ। त्यही मालिकको आदेशमा जमदार साहब र सुबदार साहबको अगाडि प्रधानमन्त्रीको निवेदन दिन जाने बालेन हर्क लगायतको टिमहरूको बारेमा समीक्षा गर्नुपर्छ। दलहरूलाई बहिष्कार गर, वार्ता गर्न सेनाकै जाउँ भने स्ट्याटस कसले ड्राफ्ट गरिदिएको बालेनजी, हिसाब किताब हुन्छ। 79मा बालेन पुराना दलप्रति आक्रोश, केशव स्थापितप्रति भ्रम, पार्टी छोडे के के, प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, बालेन जित्यो। एमाले हरायो भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरा उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेन राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन भएपछि देला नि। दियो? दिइसक्यो? ल, खुसीको खबर, चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जितामा चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गोललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ, चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हरायो त एमाले कति हराउँदो रहेछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद छ। हामी विदेशी चलखेल सहँदैनौँ, नेपाललाई भेनेजुएला बनाउने तत्त्वहरूलाई हामी सहँदैनौँ। पर्याय मर्न तयार छौँ। हामीसँगका धेरै साथीहरू दुर्घटना भएर मरेका छन्, अनेक रोग लागेर मरेका छन्, हामीसँगका धेरै साथीहरू दुःख पाएर बसेका छन्। हामीले त अवसर पाएका छौँ, सम्मान पाएका छौँ, जनताको सेवा गर्ने मौका पाएका छौँ, बढियाए मरिझमा लागेका छौँ। त्यो भएर विदेशीको दास भएर लुसिफर भएर हामी झुक्ने छैनौँ। हामी लड्नेछौँ, जुझ्नेछौँ, क्रान्ति बचाउनेछौँ, नेकपा एमालेको बहुमत ल्याउनेछौँ, केपी ओलीलाई प्रधानमन्त्री बनाउनेछौँ।